लक्ष्मी रिजालज्यू, उहाँलाई स्वागत छ। वीरबहादुर थापाज्यू, गङ्गा प्रसाद भट्टराईज्यू, तुलसी गौतमज्यू, उहाँहरूलाई स्वागत छ। अलिकति दायाँ बायाँ बसौँ माथि।
मुहान सफा नभएसम्म तल पानी धमिलो आइरहन्छ। तल पानी सफा गरेर चाहिँ त्यो चाहिँ राजनीति सफा हुँदैन। देशको मूल नीति भनेको राजनीति हो। सबै नीतिका चाहिँ बिउहरू बदलिने। नेपालमा पुराना चाहिँ 70-80 वर्ष तपाईँको 7-8 दशकका पुराना राजनीतिक शक्तिहरूको बिउ मकिसकेर पुरानो भइसकेर फल्न छोडिसकेपछि पनि त्यही बिउ प्रयोग गरिरहनु पर्छ भन्ने छैन।
हरिप्रसाद रिजालज्यू हुनुहुन्छ, म उहाँलाई अनुरोध गरेँ। उहाँ चाहिँ नेसपामा चाहिँ केन्द्रीय कोषाध्यक्ष हुनुहुन्थ्यो र सरलाई एकदम स्वागत छ। आजको अलिकति चाप भएको कारणले गर्दाखेरि मैले नाम दोहोऱ्याएर पढ्न सक्ने अवस्था छैन, त्यो कारणले चाहिँ वरिपरि रहनु भएको। आज हामीसँग दुई तिनवटा समूहका साथीहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। एउटा यो राष्ट्रिय ट्रेड युनियन महासङ्घ, जो आजसम्म कुनै पनि पार्टीमा आबद्ध नभएको ट्रेड युनियन महासङ्घ हो। आजसम्म कुनै पनि पार्टीको छाताभित्र नबसेको स्वतन्त्र रहेको ट्रेड युनियन महासङ्घ, जुन 2074 सालमा स्थापना भएको, त्यो 2074 सालदेखि अहिलेसम्म यस्तो विषम राजनीतिक परिवेशमा यसरी सारा देश राजनीतिकरण हुँदै गर्दाखेरि पनि स्वतन्त्र रहेर चाहिँ आफ्नो मजदुरहरूको हक अधिकारको लागि, ट्रेड युनियनको हक अधिकारको लागि चाहिँ लागिराखेको एउटा संस्थाका धेरै साथीहरू अहिले जोडिने क्रममा हुनुहुन्छ। यो राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालमा 22वटा घटकहरू जोडिएका छन्। एउटा घटकको लागि 5000 अधिकतम, न्यूनतम 3500 देखि लिएर ख वर्गको लागि र क वर्गको लागि न्यूनतम 5000 श्रमिकहरूको हस्ताक्षर बुझाउनु पर्ने हुन्छ र त्यो ठुलो एउटा महासङ्घ अहिले हामीसँग चाहिँ त्यसको नेतृत्व लगायतका साथीहरू जोडिने क्रममा हुनुहुन्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीले भातृ सङ्गठन निर्माण गर्दैन। यो ट्रेड युनियन महासङ्घ नै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन लागेको होइन। यो ट्रेड युनियन महासङ्घमा रहेका साथीहरू आबद्ध हुन लाग्नु भएको हो र उहाँहरू तत्त निकायमा, केही केन्द्रीय निकायहरूमा, केही प्रदेश निकायहरूमा, केही जिल्ला निकायहरूमा, केही पालिका निकायहरूदेखि लिएर चाहिँ विभिन्न चाहिँ समिति विभागहरूमा पनि जोडिने गरी पार्टीको चाहिँ आबद्धता अगाडि बढ्नेछ। त्यो कारणले गर्दाखेरि यो राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालको 22वटा घटक रहेका, त्यहाँभित्र रहेका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिँदै म यो पार्टी प्रवेशको केही नामहरू अगाडि पढ्न चाहन्छु र म पार्टी प्रवेश गर्न अहिले यहाँ आउनुभएका साथीहरूलाई बिस्तारै मेरो दायाँ र बायाँ आइदिन म अनुरोध पनि गर्न चाहन्छु। पार्टी कार्यवाहक सभापतिज्यूले चाहिँ पार्टी प्रवेश गर्नुहुने र यहाँ उपस्थित साथीहरूलाई चाहिँ ब्याज उपलब्ध गराउनुहुनेछ। आज सङ्ख्या अलिकति धेरै भएको कारणले गर्दाखेरि ब्याज लगाउन सकिने सम्भावना प्राविधिक रूपले नभएको कारणले गर्दाखेरि चाहिँ हातमा दिएर चाहिँ स्वागत गर्नुहुनेछ र त्यस पछाडि आफै ब्याज लगाएर दायाँ बायाँ अनि अलिकति पछाडि पनि बस्नुहुनेछ। म अनुरोध गर्न चाहन्छु। म राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ केशवराज अधिकारी, म उहाँलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले। म अब क्रमशः नामहरू पढेर सुनाउन चाहन्छु। ऋषिराम तिवारीज्यू हुनुहुन्छ गण्डकी प्रदेशबाट, अरुण कुमार ठाकुरज्यू हुनुहुन्छ लुम्बिनी प्रदेशबाट, इन्द्रलाल गिरीज्यू हुनुहुन्छ। म नाम भन्दै जान्छु, अगाडि आएर ब्याज लिएर चाहिँ अगाडि बढिदिन म अनुरोध गर्न चाहन्छु। नरेश ठाकुरज्यू मधेस प्रदेशबाट हुनुहुन्छ, समाज सामुमसी काभ्रेबाट हुनुहुन्छ, तिरुमाया तामाङ महासचिव हुनुहुन्छ तथा महिला अध्यक्ष पनि काठमाडौँबाट हुनुहुन्छ तिरुमाया तामाङज्यू, सन्तदेव पन्तज्यू हुनुहुन्छ काभ्रेबाट, त्यस्तै टिकलाल श्रेष्ठज्यू हुनुहुन्छ सिन्धुलीबाट। आजको अलिकति चाप भएको कारणले गर्दाखेरि मैले नाम दोहोऱ्याएर पढ्न सक्ने अवस्था छैन, त्यो कारणले चाहिँ वरिपरि रहनु भएको। सन्तदेव पन्तज्यू हुनुहुन्छ काभ्रेबाट, त्यस्तै टिकलाल श्रेष्ठज्यू सिन्धुलीबाट हुनुहुन्छ, बसोबास कुमार मण्डल हुनुहुन्छ सप्तरीबाट, प्रकाश अधिकारीज्यू हुनुहुन्छ धादिङबाट, सुमन अधिकारीज्यू हुनुहुन्छ धादिङबाट, अगाडि आइदिन मैले अनुरोध गरेँ। त्यस्तै मनिका तिमसिना तामाङ हुनुहुन्छ गोर्खाबाट, गीता ढुङ्गानाज्यू हुनुहुन्छ सिन्धुपाल्चोकबाट, राजु लामा हुनुहुन्छ काठमाडौँबाट, त्यस्तै फुर्बा दोर्जे मोक्तान हुनुहुन्छ काभ्रेबाट, अरुण कुमार ठाकुरज्यू हुनुहुन्छ, सुरेश शिवाकोटीज्यू हुनुहुन्छ धादिङबाट, राजकुमार ठाकुरज्यू हुनुहुन्छ उहाँलाई पनि, अजय खातीज्यू उहाँलाई पनि म त्यस्तै धादिङबाट हुनुहुन्छ, अर्जुन ठाकुरज्यू, रविन्द्र लामा नुवाकोटबाट हुनुहुन्छ, दिनेश ठाकुरज्यू हुनुहुन्छ, जङ्गबहादुर तामाङ काभ्रेबाट हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गरेँ, टिकाराम अधिकारीज्यू धादिङबाट हुनुहुन्छ, मुकेश ठाकुरज्यू हुनुहुन्छ, त्यस्तै सोमलाल तामाङज्यू हुनुहुन्छ गोर्खाबाट, विशाल तामाङ, इन्द्रजित ठाकुर हुनुहुन्छ, नानबहादुर सुनार सिन्धुपाल्चोकबाट हुनुहुन्छ, त्यस्तै घनश्याम श्रेष्ठज्यू धादिङबाट हुनुहुन्छ, राजेश मिजार हुनुहुन्छ, अशोक ठाकुरज्यू, श्याम बालक ठाकुर हुनुहुन्छ, मदन ठाकुर हुनुहुन्छ, उत्तम विष्ट हुनुहुन्छ, दीपक राई, उत्तम विष्टज्यू, दीपक राईज्यू, सेते राणा मगर हुनुहुन्छ, प्रमोद खान हुनुहुन्छ, प्रमोद खान, रमेश तामाङ हुनुहुन्छ, त्यस्तै सुदीप खत्री हुनुहुन्छ, छत्रबहादुर बस्नेत हुनुहुन्छ, जीवन खत्री उहाँलाई पनि स्वागत छ, वीरबहादुर श्रेष्ठज्यू हुनुहुन्छ, दिलीप ठाकुर हुनुहुन्छ, इस्मालुर ठाकुर हुनुहुन्छ, त्यस्तै यज्ञमान श्रेष्ठ हुनुहुन्छ, रञ्जित विका हुनुहुन्छ, गीता तिवारी पन्त हुनुहुन्छ, रिता पन्त पनि हुनुहुन्छ, भुवन तामाङज्यू उहाँलाई पनि अनुरोध छ, सोम तामाङ हुनुहुन्छ, चिटीमाया गुरुङ हुनुहुन्छ, चिटीमाया गुरुङ पनि हुनुहुन्छ, अनि सुमिता पन्त उहाँलाई पनि स्वागत छ। मानबहादुर सुनार हुनुहुन्छ, उहाँलाई पनि अनुरोध छ। मुगा तामाङज्यू हुनुहुन्छ, मुगा तामाङज्यूलाई नै अनुरोध छ। नेपाल समाजवादी पार्टीको पूर्व केन्द्रीय कोषाध्यक्ष रहनु भएको र यो जेनजी आन्दोलनभन्दा केही अगाडि राजीनामा गरेर स्वतन्त्र रूपमा चाहिँ यो बृहत वैकल्पिक राजनीतिक अभियान सञ्चालन गर्नुभएको साथीहरू हुनुहुन्छ। अधिकांश चाहिँ त्यहीँ आबद्ध रहनुभएका र केही स्वतन्त्र पृष्ठभूमिबाट जोडिनुभएका साथीहरू हुनुहुन्छ। हरिप्रसाद रिजालज्यू हुनुहुन्छ, म उहाँलाई अनुरोध गरेँ। उहाँ चाहिँ नेसपामा चाहिँ केन्द्रीय कोषाध्यक्ष हुनुहुन्थ्यो र सरलाई एकदम स्वागत छ। उहाँ चाहिँ यो निजी अस्पतालहरूको छाता सङ्गठन अफिनको केन्द्रीय वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र अरू धेरै चाहिँ व्यवसायहरूमा आबद्धता पनि रहेको छ। म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी विष्णुहरि शर्माज्यू हुनुहुन्छ, उहाँ पनि नेसपासँग आबद्ध र विशेष गरी नीति र रणनीति निर्माणमा चाहिँ धेरै लामो समय काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ चाहिँ यो आउँदा आउँदै एयरपोर्टमा यो फ्लाइटको कारणले रोकिनु भएको भन्ने मैले सुनेको छु। त्यस्तै गरी उहाँ चाहिँ सल्लाहकार समितिको अध्यक्ष हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टीमा। मोती रिजालज्यू हुनुहुन्छ, पूर्व अध्यक्ष अनुशासन तथा सदाचार आयोगको हुनुहुन्छ नेसपाको, उहाँलाई पनि एकदमै स्वागत छ। म कार्यवाहक सभापतिज्यूलाई ब्यास लगाइदिन अनुरोध गरेँ। त्यसै गरी आबद्ध हुने व्यक्तित्वहरूमा चाहिँ श्री चन्दा महतो हुनुहुन्छ नवलपुरबाट, उहाँ आइपुग्न भ्याउनु भएको छैन भन्ने चन्दा महतो थारू नवलपुरबाट हुनुहुन्छ। त्यस्तै टोपलाल रुचाल विक हुनुहुन्छ, टोपलाल रुचाल विक आइपुग्नु भएको छैन। पिताम्बर महतो पूर्व केन्द्रीय सदस्य नेसपाबाट हुनुहुन्छ, पिताम्बर महतो थारूज्यू, उहाँ पनि आउने क्रममै हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यसै गरी नेसपाकै तर्फबाट केन्द्रीय सदस्य तथा सङ्गठन विभागको उपप्रमुख रहेर काम गर्नुभएको, केन्द्रीय अनुगमन तथा मूल्याङ्कन विभागको प्रमुख पनि हुनुहुन्थ्यो कमल खनालज्यू, यो बृहत वैकल्पिक राजनीतिक अभियानका तर्फबाट उहाँलाई पनि स्वागत छ। त्यसै गरी कृष्ण गौतमज्यू, उहाँ पनि केन्द्रीय सदस्य तथा आर्थिक विभागको सदस्य हुनुहुन्थ्यो, गण्डकी प्रदेशको सचिवालय सदस्य हुनुहुन्छ, उहाँ कृष्ण गौतमज्यूलाई पनि चाहिँ स्वागत छ। नारायण खनाल सर पनि हुनुहुन्छ। नारायण खनाल सर पनि यो नेसपाकै केन्द्रीय टिममा हुनुहुन्थ्यो। उहाँ प्रशिक्षण र क्षमता विकासमा योगदान गर्ने र 31 वर्षे लामो राजनीतिक अनुभव भएको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
हजुर, यताबाट
अनि अब यो बृहत एउटा चाहिँ राजनीतिक अभियान, एउटा सफा राजनीतिक अभियान सञ्चालन गर्दै गर्दाखेरि हामीलाई यहाँ नाम दिनुभएको तर चाहिँ यहाँ आज उपस्थित हुन नसक्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यो सँगसँगै
सबैलाई स्वागत।
राजकुमार श्रेष्ठज्यू हुनुहुन्छ, नवलपुरबाट हुनुहुन्छ, गण्डकी प्रदेश सदस्य हुनुहुन्छ। पिताम्बर कोइरालाज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। प्रकाश सापकोटाज्यू, उहाँलाई पनि स्वागत छ। लक्ष्मी रिजालज्यू, उहाँलाई स्वागत छ। वीरबहादुर थापाज्यू, गङ्गा प्रसाद भट्टराईज्यू, तुलसी गौतमज्यू, उहाँहरूलाई स्वागत छ।
यहाँ अटेर है, अटेर माथि जाउँ है।
अलिकति दायाँ बायाँ बसौँ माथि।
स्वागत छ।
ललिता तामाङज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। ललिता तामाङज्यू यो ट्रेड युनियन महासङ्घसँग आबद्ध साथीहरूमध्ये हो। बेली तामाङज्यू हुनुहुन्छ, स्वागत छ। त्यसै गरी कमला कार्कीज्यू हुनुहुन्छ, उहाँलाई स्वागत छ। शेखर अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। केही थप नामहरू भएदेखि मलाई दिन अनुरोध छ। र यसरी जोडिने क्रममा चाहिँ मुकुन्द शर्माज्यू हुनुहुन्छ, नेसपामा पहिला चाहिँ हुनुभएको विज्ञ व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि चाहिँ हामीले आमन्त्रण गरेका छौँ, उहाँलाई स्वागत छ। उहाँ आज यहाँ उपस्थित हुनुहुन्न। त्यसै गरी विष्णु खत्रीज्यू हुनुहुन्छ, रूपन्देहीबाट यो पार्टी प्रवेश गर्नेमा यो नाम मलाई प्राप्त भएको छ। नाम एक असाध्यै धेरै छ, यहाँ 180 जना जतिको नाम छ। मैले चाहिँ अलिकति हाइलाइट्सहरू मात्रै म अहिले भन्छु। सुरेन्द्र चन्द हुनुहुन्छ दाङबाट। त्यसै गरी कृष्ण गौतम सरलाई त मैले स्वागत गरिसकेँ। लगायत चाहिँ धेरै साथीहरूको नाम छ, म यहाँ केही हाइलाइट भएको नाम यहाँ चिन्ह लगाउनु भएको नाममा म विष्णु आले मगर हुनुहुन्छ। त्यसै गरी भारतको प्रवास समितिबाट प्रेम घतानेज्यू पनि चाहिँ प्रवेश गर्नुभएको छ। उहाँ चाहिँ प्रगतिशील नेपाली समाज भारतको पूर्व वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र उहाँ लगायत भारतबाट थुप्रै साथीहरूको सूची प्राप्त भएको छ। म सम्पूर्ण साथीहरूलाई आज पार्टीमा जोडिनु भएकोमा म हार्दिक स्वागत गर्न चाहन्छु। अब यो पार्टी निर्माणको क्रममा हामी रहेको कारणले गर्दाखेरि अब यो चाहिँ पार्टीको निर्माणको लागि गर्नुपर्ने गतिविधिहरू साथीहरूले थाहा पाइराख्नु भएको छ। अहिले देशमा व्याप्त भ्रष्टाचार, व्यथिति, अन्याय विरुद्ध हामी लड्नु पर्नेछ। यो के भ्रष्टाचार हो, के व्यथिति हो, के अन्याय हो भन्ने कुरा पनि राम्रोसँग आम नागरिकलाई घर घरमा थाहा नपाएको अवस्थामा त्यहाँसम्म यो चिज भ्रष्टाचार हो, यो चिज व्यथिति हो, यो अन्याय विरुद्ध हामी लड्नुपर्छ, हामीलाई अन्याय भइराखेको छ भन्ने चिज पनि सामान्य अवस्थामा पनि थाहा नपाएको अवस्थामा हामीले गाउँ गाउँमा पुगेर आम नागरिकलाई यो कुराहरू बुझाउन आवश्यक छ। र सफा राजनीति यसरी गर्ने हो। हामी राजनीति गर्नुपर्छ भने हामीले सम्बन्धित ठाउँमा मात्रै गर्नुपर्छ। आम नागरिकको चाहिँ पानी पँधेरादेखि लिएर मेला पर्व यस्तोमा राजनीति गर्ने होइन। आम नागरिकको घर दैलोमा, स्कुलमा, स्वास्थ्यमा राजनीति गर्ने होइन। राजनीति गर्ने हो भने आफ्नो विचार र सिद्धान्तले राजनीतिक थलोमै गर्नुपर्छ भन्ने कुरा सिकाउनेदेखि लिएर यो देश निर्माणको बृहत्तर खाका कोर्नेसम्म हामीले काम गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि यो सन्दर्भमा साथीहरू, अब आगामी चुनावमा हामीले आम नागरिकलाई राम्रोसँग बुझाएर मासु भातको आधारमा भोट हाल्ने होइन, हामीले विचारको आधारमा यो देश निर्माणको एउटा स्पष्ट खाकाको आधारमा यो पार्टीको चाहिँ एउटा विचारको आधार सँगसँगै सङ्गठन र त्यो पार्टीमा आबद्ध नेतृत्वहरूको एउटा चाहिँ छविको आधारमा हामीले भोट हाल्ने हो र त्योबाट मात्रै हाम्रो देश निर्माणको लागि एउटा बाटो खोल्न सक्छ भन्ने हिसाबको कुरा गाउँ गाउँसम्म पुर्याउनको लागि यसरी जोडिँदै गर्नुभएका साथीहरूको अहम भूमिका हुन्छ। त्यसको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र म संक्षिप्त चाहिँ कुरा राखेर यो कार्यक्रमको एउटा सत्र चाहिँ समापनको लागि म कार्यवाहक सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि आज जोडिनुभएका साथीहरूले केही मन्तव्य राख्नुहुनेछ, त्यसको लागि हामी केही सहजीकरण गर्नेछौँ। र पत्र पनि रहेछ, अरू पत्र।
केशव अधिकारीज्यू भर्खरै प्रवेश गर्नुभएको चाहिँ व्यक्तित्वलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागको सचिवमा जिम्मेवारी दिएको बेहोरामा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु र उहाँलाई आएर कार्यवाहक सभापतिसँग पत्र बुझिदिन म अनुरोध गर्न चाहन्छु। केशव अधिकारीज्यू। अब म भर्खरै हामीले स्वागत गर्न पाएको कृष्णप्रसाद गौतमज्यूलाई, कृष्णप्रसाद शर्मा गौतमज्यूलाई पार्टीको केन्द्रीय जनसम्पर्क विभागको सदस्यमा मनोनित गरेको बेहोरा जानकारी गराउँदै एकचोटि उहाँलाई बधाई र म कार्यवाहक सभापतिलाई पत्र हस्तान्तरण गर्न म अनुरोध गर्न चाहन्छु।
राष्ट्र, राष्ट्रियता र जनताको लागि आफ्नो बाँकी जीवन राष्ट्रिय स्वतन्त्र पार्टीको परिवारमा आबद्ध भएर तिनले जुन प्रण गरेर आज विभिन्न जिम्मेवारी सम्हालिसक्नु भएको अग्रज व्यक्तित्वहरू लगायत मैले यहाँ नाम छुटेको, आज नै मेरो नाम पनि आउँछ कि छुटेछ भनेर अथवा म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको परिवारमा आबद्ध हुन चाहन्छु भन्ने साथीहरू कोही छुट्नु भएको छ भने उहाँहरूलाई समेत स्वागत गर्दै यहाँहरूको बाँकी राजनैतिक जीवन राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी सबैजना सँगै मिलेर फेरि पनि दोहोऱ्याउँछु, राष्ट्र, राष्ट्रियता र जनताको लागि काम गरौँ। म यहाँहरू सबैजनालाई स्वागत गर्दै बाँकी सँगै काम गर्न शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो पार्टीमा आबद्ध हुने सन्दर्भमा चाहिँ किन आबद्ध हुन लाग्नुभयो र चाहिँ यहाँ आबद्ध भइसके पछाडि चाहिँ आफ्नो अलिकति यो मुलुक निर्माणको लागि आफ्नो अलिकति कुराहरू सुनाइदिन पनि म अनुरोध गर्न चाहन्छु। प्रतिनिधि रूपमा म हरि रिजाल सरलाई नै पहिला अनुरोध गरेँ, यहाँ अगाडि नै आउनुपर्छ।
धन्यवाद। आदरणीय साथीहरू, सहकर्मी साथीहरू, पत्रकार साथीहरू, हामी विशेष गरी म वैकल्पिक राजनीतिक पुनर्गठन महाअभियानको तर्फबाट हामीले 2 महिनादेखि एउटा अभियान चलाएका थियौँ। नेपालमा नयाँ शक्तिको खाँचो, वैकल्पिक शक्तिको खाँचो भनेर हामीले 2072 सालदेखि अनवरत रूपमा एक दशक नेपालको नयाँ वैकल्पिक शक्ति निर्माणको अभियानमा विभिन्न ओह्राली उकाली, विभिन्न अप्ठ्याराहरूको चाहिँ एउटा पार गर्दै, सामना गर्दै हामी एउटा नयाँ शक्तिसँग जोडिएर, डाक्टर बाबुराम भट्टराईसँग जोडिएर आइरहँदा पछिल्लो समय देशकाल परिस्थितिको सबै कुरालाई ध्यानमा राख्दै देशमा भइरहेका पुराना राजनीतिक शक्तिहरू जसले यो देशलाई, राजनीतिलाई एउटा विषाक्त बनाए, राजनीतिलाई पेसाका रूपमा प्रयोग गरे, राजनीतिलाई चाहिँ एउटा चाहिँ मागी खाने भाँडाका रूपमा प्रयोग गरेर जुन देशमा एउटा चाहिँ व्याप्त चाहिँ एउटा व्यथिति र भ्रष्टाचारको एउटा चाहिँ डुङडुङ्दी गराउने परिस्थितिमा पुराना राजनीतिक शक्तिहरूले पुर्याए, फेरि पनि तिनै राजनीतिक शक्तिहरूकै वरिपरि जुन ढङ्गको एउटा चाहिँ हामीले चाहिँ यहाँ एउटा देशमा चाहिँ रङ्गमञ्च देखिरहेका छौँ राजनीतिमा, त्यसको विकल्पमा हाम्रो 10 वर्षे नयाँ शक्ति निर्माणको अभियानले एउटा खास एउटा चाहिँ सार्थक एउटा परिणाम दिन नसकिसकेपछि र हामीले बारम्बार डाक्टर बाबुराम भट्टराईलाई हाम्रो प्राणमा, हाम्रो चाहिँ एउटा विचार सिद्धान्तमा हामी वैकल्पिक शक्ति निर्माण गर्न सकेनौँ, जन्मिसकेर स्थापित भएका शक्तिहरूलाई नै हामीले चाहिँ अब एउटा मूलधारको नेतृत्वको लागि सहयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ आह्वानका साथ हामीले चाहिँ जेनजी आन्दोलनको एक दिन अगाडि हामीलाई यो जेनजी आन्दोलन यो रूपमा जान्छ भन्ने पनि थिएन। हामीले एउटा मात्रै के कुरा भनेका थियौँ भने डाक्टर बाबुराम भट्टराई तपाईँ महान हुनुहुन्छ, विचारक हुनुहुन्छ, तपाईँको विचारलाई हामी सधैँ सम्मान गर्छौँ, तपाईँसँग हाम्रो व्यक्तिगत सामीप्यता र तपाईँप्रतिको हाम्रो एउटा चाहिँ सम्मान कहिले पनि गर्दैन, तर राजनीतिक रूपमा चाहिँ देशलाई परिणाम दिने विषयमा र नयाँ शक्ति र वैकल्पिक शक्तिको निर्माणको दिशामा हामी असफल भयौँ। यो 10 वर्षे चाहिँ समय अवधिले यो प्रमाणित गर्यो। त्यसकारण आजदेखि हामी तपाईँहरूसँग छैनौँ, तपाईँले यो पार्टी विघटन गर्नुहोस् र तपाईँले राजीनामा दिनुहोस् भनेर हामीले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ राजीनामा पत्रमा लेखेका थियौँ। त्यसको लगत्तै चाहिँ उहाँले हामीले त्यो घोषणा गरेको 15-20 दिन पछाडि जेठ उहाँले 8 गते, असोजको 8 गते आफूले पनि पार्टीबाट राजीनामा दिनुभयो र पार्टी मूलत विघटनको सङ्घारमा गइसकेपछि हामीले वृहत एउटा चाहिँ नयाँ वैकल्पिक शक्तिहरूको नेपालमा पुनर्गठन गरेनौँ भने फेरि पनि पुराना राजनीतिक शक्तिहरूले शिर उठाउँछन् र नेपाली जनतालाई फेरि पनि दास बनाउँछन्, रैती बनाउँछन् र यो चाहिँ जुन चक्र छ, यो चाहिँ कुशासनको, भ्रष्टाचारको चाहिँ अनियमितताको दुष्चक्र छ। नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा यहाँ यो देशमा गरिखान नदिने जुन अझ अलि बढ्छ भन्ने निष्कर्षका साथ हामी अगाडि आयौँ र हाम्रो आज यो रास्वपासित हाम्रो चाहिँ प्रतिबद्धता, हामी रास्वपासँग जोडिनेको मूल कारण भनेको राजनीतिलाई सफा गर्नका लागि हो। राजनीतिलाई पेसा होइन, सेवा गराउन, सेवाका लागि राजनीतिमा जोड्यौँ। राजनीतिलाई पेसा गर्ने गरी खानका लागि होइन, राजनीतिमा योगदान दिन, समाजमा योगदान गर्न एउटा चाहिँ तपाईँको चाहिँ त्यसका लागि आउँ र राजनीतिको मुहान सफा गरौँ। जब मुहान सफा नभएसम्म तल पानी धमिलो आइरहन्छ, तल पानी सफा गरेर चाहिँ त्यो चाहिँ राजनीति सफा हुँदैन। देशको मूल नीति भनेको राजनीति हो। सबै नीतिका चाहिँ बिउहरू बदलिने, नेपालमा पुराना चाहिँ 70-80 वर्ष तपाईँको 7-8 दशकका पुराना राजनीतिक शक्तिहरूको बिउ मकिसकेर पुरानो भइसकेर फल्न छोडिसकेपछि पनि त्यही बिउ प्रयोग गरिरहनु पर्छ भन्ने छैन। बिउ बदलौँ, मन बदलौँ, मत बदलौँ र एउटा उदयमान एउटा चाहिँ वैकल्पिक नयाँ शक्तिहरूको चाहिँ युवाहरूको सबैको ढुकढुकीका रूपमा स्थापित भएको रास्वपालाई नै नेपालको वैकल्पिक राजनीतिक शक्तिको मूलधारमा रूपान्तरण गरेर सिङ्गो देशलाई चाहिँ अब एउटा तपाईँको चाहिँ 2/3 बहुमतका साथ एउटा जनताको सरकार भोलि प्रत्यक्ष कार्यकारिणी निर्वाचित कार्यकारिणी प्रमुख समूहका दिशा एउटा एजेन्डाहरूलाई कार्यान्वयन गर्ने दिशामा आउने चुनावलाई चाहिँ सफल गराउनका लागि योभन्दा अर्को विकल्प छैन भन्ने निष्कर्षका साथ हामी अगाडि बढेका छौँ। त्यही दिशामा हामीले काम गर्ने प्रतिबद्धता जनाउँदै म अहिलेलाई यति नै राखेँ। धन्यवाद। जय रास्वपा।